अब हामी चाहिँ बुढाबुढी दसैँ किन्नु गएको है साथीहरू, दसैँ।
बिरामी रहेछ है हाँस पनि।
नयाँ दोकानमा आएको छौँ है आज चाहिँ हामी। लु नानी हेर, मन पर्यो?
कति कति छ अङ्कल यस्तो चाहिँ? अहिले त केटाहरूको त यस्तो निक्लेछ।
हेलो, गुड मर्निङ, नमस्कार हजुरहरूलाई फेरि पनि आजको नयाँ दिन नयाँ ब्लगमा स्वागत छ। साथी हो, आज चाहिँ म बिहानै उठेको छु किनभने आज चाहिँ मेरो घरदेखि बाहिर जाने काम छ र म आज बिहानै उठेर मेरो घरको कामहरू भट्टाभट्टी सुरु गर्दैछु। अहिलेभरि मैले चियाहरू पकाएर चियाहरू पिउँदैछु। मेरो आमालाई, मेरो वाइफलाई पनि चियाहरू दिइसकेको छु। अब भने म यो चियाहरू पिइसकेर म आजको पहिलो काममा चाहिँ म घाँसको ठिका पुऱ्याइहाल्छु। अब म घाँसतर्फ लाग्दैछु साथी हो। अब घाँसमा आइसकेर फेरि घरदेखि बाहिरको आजको यात्रा छ। म आजको घरदेखिको यात्राहरू कहाँ कस्तो हुन्छ म तपाईँहरूलाई आजको भिडियो मार्फत देखाइरहन्छु। हजुरहरू अन्तसम्म बसेर आजको मेरो भिडियोलाई हेरिदिने भनी अनुरोध गर्दै अब म मेरो कामतर्फ लागेँ साथी हो। आज चाहिँ बहुत हतारै छ नि त। साथी हो, अब हामी लागेको है, घरबाट निस्किसक्यौँ। अब मसँग आज चाहिँ दिपिका पनि छ। आज हामी बुढाबुढी लागेको। साथी हो, हेर्नुहोस् त ब्याग पनि यत्रो ब्याग बोकाएको छ है मलाई चाहिँ। यत्रो कालो ब्याग बोकेर जाँदैछु। आज चाहिँ दसैँको लुगा किन्नु गएको है साथी हो, तर हाम्रो लागि चाहिँ होइन है, नानीको लागि। आज चाहिँ नानीको लागि दसैँको लुगा किन्नु गएको। नानी चाहिँ स्कुलमा छ, पहिला नानीलाई ल्याउनु स्कुल जान्छौँ। दसैँको लुगा चाहिँ कुन मार्केटमा किनिदिनु पर्ने हो त्यो चाहिँ तय भएको छैन। आज नेपालको पशुपतिमा हुन्छ कि यहाँ मिरिक बजारमा हुन्छ त्यो चाहिँ माथि गएर नै थाहा हुन्छ नानीलाई।
नेपालले ल्याएको।
साथी हाम्रोतिर चाहिँ बजारतिर जाने पनि बाटो चाहिँ यस्तो छ। मेरो घरबाट निक्लिने चाहिँ सोलिङको बाटो छ। यस्तो बाटोमा चाहिँ साह्रो अप्ठ्यारो हुन्छ बाइकहरू कुदाउनु। र यहाँ माथिसम्म चाहिँ भतिजो केटालाई निकाल भनेर भनेको छु। आज घरबाट घुम्नु निकालेको कि खुसी भइरहेछ। यता हेर त, लु खै नमस्ते भनिदिएको सबैलाई।
ए अँ त। नमस्ते, गुड मर्निङ।
हँसिलो भइरहेछ। घरबाट निक्लिनु पाउँदा त ऊ खुसी हुन्छ नि। यता हेर त, कति हाँस्दैछ ऊ हो।
फर्स्टमै जाँदै देखाउँछु म एलर्जी।
एलर्जी जुम्रा पनि पऱ्यो होला हौ टाउको गनाएको हिसाबमा त।
चिलाइरहेको छ। त्यसो त भन्नु त हामीलाई चाहिँ।
सिपी सरमा देखायो हो। सिपी सरमा देखाएर सिपी सरमा फेरि नर्मल छ, फ्याटी लिभर मात्रै भन्छ। तर पनि फ्याटी लिभरमा पनि यसरी भुँडी चल्छ र मेरो त यस्तो यस्तो भन्ने ल भन्यो। भुँडी मात्रै भए पनि अब
लागेको अब ल।
दबाई त के अब खाना पनि टाइममा खानु पर्यो नि एकदमै। त्यस्तोहरू खानु हुँदैन नि त हौ फास्टफुड त। कसरी चाहिँ जानु होला है आज चाहिँ दुईजना चाहिँ यस्तो लागि। कताबाट गएको?
अब हामी चाहिँ बुढाबुढी दसैँ किन्नु गएको है साथीहरू, दसैँ
होइन होइन होइन, नानीलाई
तर नानीलाई दसैँ
तर नानीलाई है, हामी त अब बुढाबुढी भयौँ, कस्तो शीतल भयो आमा अहिले त।
बुढाबुढी भयो। हामी दसैँ चाहिँ कस्तो हुन्छ हेर्नुहोस् है ल।
कस्तो चाहिँ घाम लागेको अन्त बिस्तारै कुदाउनै बिस्तारै, नआत्तिकन, हतार छैन,
कुदाउँदैछ, 60 कुदेको छ र।
डर लाग्छ नि त हौ। यहाँ चाहिँ मलाई मनपर्छ हौ। बल्ल गोपाल फाटक आइपुग्यो। दामी बनाएछ। बल्ल मेन रोड आइपुग्यो। के चाहिँ गर्नु थाल्यो भाइले फेरि?
साथी सरलाई छुट्टी माग्यो होइन, नानीको आउटपास माग्यो। अब चाहिँ हामीले हाम्रो छोरालाई सरबाट पर्मिसन पनि मागेछौँ आउटपासको लागि। अब चाहिँ नानीलाई लिएर जाने हो। ल अब चाहिँ छोरासँग भेट भयो। के छ केटा अन्त, ठिकै छ? भाग्य भने ल ज्ञानी हुनु।
बस, दीर्घायु चिरञ्जीवी।
यहाँ बस ल। खबर के छ नानी?
परेछ होइन।
ठिकै छ? डन्डीफोर पुरा आएछ हो,
ए आज यो पनि देखाउनु परेको छ हौ। के छ त्यो देखाउनु?
डक्टर देखाउनु है आज,
अन्त पढाइ कस्तो हुँदैछ?
अहिले एक्जाम छ अन्त पढाइ नपढ्नु।
राम्रो पढ्नु।
ए ठुलो मम्मीले दुध पठाइदिएको छ कि, ठुलो बोतलमा छ फेरि, खाऊ अरे।
खाइसक्छौ कि?
के हो चाहिँ फेरि?
खाइसक्छौ कि दुध? खाऊ खाऊ।
नुहाइधुवाइ पनि छैन।
अब तपाईँहरूलाई पर्खेको, अब नुहाइ छिटो छिटो नुहाउँछु।
ए भ्याउँदैन।
लु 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 लु, ननुहाउ ननुहाउ, भ्याउँदैन।
अँ
तपाईँहरूलाई पर्खिरहेको थिएँ नुहाउनुको लागि।
मैले त्यत्रो नुहाइधुवाइ एप्लिकेसन लेख्यो हो।
प्लिज।
यो होमस्टे बनाइसकेको छैन। यो चाहिँ गोल पार्क फेमस होमस्टे। आज त के छ हौ? ए खुल्ला रहेछ। चाहिँ लाग्यौँ है बजारतर्फ।
खोइ खोइ
मेटै छ कपाल हेर्नु न मेरो।
अहिले काट्नुपर्छ ल।
मेरो कपाल काट्नुपर्छ हो, कपाल लामो भइरहेछ।
मोबाइल पठायो स्कुल। पापा त उही स्कुल पढेको है। पहिला पहिला जस्तो छैन, सबै नयाँ बनाएको।
फेरि बेल रहेछ। फ्री चाहिँ किन हानेको अन्त?
राम्रो छ यता
चाहिँ बजार आइपुग्यौँ है, मिरिक बजार।
बजार।
बजार, तर आज चाहिँ हामी सौरेनी जाँदैछौँ।
ल अब दसैँ कहाँ छ त अन्त? दसैँ आफ्नो।
साथी हो, अहिले घडी चाहिँ हामी यहाँनिर मिरिक झिलको माछा हेर्ने जग्गामा आइसकेको छौँ। यहाँनिर मेरो वाइफ र नानीले माछाको लागि चारो किन्दैछ। अब म तपाईँहरूलाई माछा देखाउँछु। यहाँ माछालाई चारो हालिदिनु हुँदैछ। यहाँ हाम्रो भैयाले।
हाँस पनि कम्ती पर्दो रहेछ। हजुर।
पहिलाकोहरू धेरै कम्ती रहेछ माछा तर है।
दामी रहेछ है हाँस पनि।
ल है साथी हो, हेर्नुहोस् है हाम्रो मिरिक सिलगढी स्ट्यान्ड चाहिँ यहाँ छ है साथी हो। कोही पनि आउनु भयो भने सिलगढी स्ट्यान्ड चाहिँ यहाँ छ।
लिएर आउनु ल परबाट ल। ल। कत्रो कत्रो मुख हौ है माछाको। आमामा। ए सौरेनी बजार हो।
नयाँ दोकानमा आएको छौँ है आज चाहिँ हामी। लु नानी हेर कुन लुगा मनपर्छ। ल दिपिकाहरूले किन्ने चाहिँ यहाँ रहेछ है। ल मन परेन? ल यहाँ मन्दिर साथी हो, यहाँ सौरेनी मन्दिर छ यहाँनिर, शिवालय धाम मन्दिर। ओम नमः शिवाय, ओम नमः शिवाय। जानु होइन मिरिकमा हेर्ने फेरि।
छिटो छिटो ढिलो नगरौँ।
ल साथी हो, अब हामी सौरेनीबाट निक्लेको, यहाँनिर लुगा हेर्न आएको, खै अर्को बजार जाउँ भन्नु थाल्यो फेरि यहाँनिर।
हामी चाहिँ सौरेनी बजारबाट फर्क्यौँ। साथीहरू। है।
छैन र यसको साइज।
मन पऱ्यो भाइ यहाँको जुत्ताहरू?
साइज छैन कि इन्सोल हाल्दा कि ठिकै छ, म हालिदिन्छु अहिले।
हाँ
के अरे दाम चाहिँ?
अब हेरौँ न।
दाम 28 भनेको 26 दिनुहोस् न। इन्सोल पनि हालिदिनुपर्छ मैले 100 रुपियाँको।
लु हेर त,
2600 त महँगो भयो।
जुत्ता त दामी छ त योहरू त, हेर त।
लु कति भन्नु
यो।
तपाईँले भन्नुहोस्।
सधैँ यहीँ आउँछु।
लु कति भन्नु भन्नुहोस् न।
मन पऱ्यो भने भन।
मिडियम।
अरू कुन कुन कलर कहाँ राखिदिएको हौ हेलमेट फेरि उसले? म यहाँ राखिदिएको जाउँ न नि।
भाइले पनि भ्याउँदैन।
कति कति छ हौ अङ्कल यसको चाहिँ?
अहिले त केटाहरूको त्यस्तो निक्लेको छ है अङ्कल, ब्यागी लाउँछ है जिन्सहरू केटाहरूले अहिले है। हिजो दादाले त ब्यागी लाउँछ नि, भइरहेछ ब्यागी लाउँछ अरे प्यान्ट हो।
नाच्नु जाने घडी जाँदा नआउँदैन
कस्तो डन्ठीमा निक्लेको भाइको त आम्मामा, भाइको डन्ठी पर कस्तो निक्लेको।
लिएर ल भनेर आइज।
आजदेखिको दबाई लाउँछ खान्छ नि, अलिक राम्रो हुन्छ होला हौ।
दबाईहरू खानु है लाउनु है ननिदा।
पानी खानुहोस् हौ भाइ।
ल जाउँ जाउँ।
ठुलो समस्या हुन्छ अब यो खानाको।
अहिले घडी चाहिँ हामी यहाँनिर दिदीको घरमा आएको छौँ। हाम्रो माइजू बिसन्चो हुनुहुन्छ अरे र माइजूलाई हेर्नु पनि हामी यहाँ आउँदैछौँ। यहाँ छ दिदीको घर। अब हामी दिदीको घरमा आइपुग्यौँ। यहाँ माइजू भएकोमा आइपुग्यौँ हामी। माइजू मामा त निदाउनु भएको छ, होस् न होस् छोडिदिनु। ज्यू माइजू, लु मामा ज्यू,
हजुर माइजू बस।
बस बस बस।
भएको छैन नि, भोलिदेखिको चाहिँ इक्जाम छ ल, अलिक छिटै पुऱ्याइदिनु पर्ने कि। अब त्यो जुत्ता
अब हामी दिदीको घरबाट निस्किसकेको छौँ।
खपक्क टिपेर हिँडिहाल्नु।
लु लु अब लागौँ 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 मन्दिरमा जिउ गर भाइ।
मन्दिर पो जाऊ नानी, हल्का गर न हौ।
माइली छेमाको जमिन ऊ यहाँ ऊ यो रातो च्यादर घर बग्छ नि, त्यसको ब्याक साइडको। कुदाउने बाइक छोडा, म कुदाउँछु।
पढ्नु चाहिँ राम्रो पढ्नु नानी ल, इक्जामहरू चाहिँ राम्रो गर्नु ल।
लु हामीलाई ल
बाई।
बाई, राम्रो पढ्नु नि।
पेन उयो पैसा राख्नु, पेन किन्नु ल अहिले बेलुका उयो गर्नु जाँदाखेरि ल। लु बाई, नुहाइ गर ल, कपालै कपाल भएको छ ल।
ओके बाई।
अलिक सुन्ने गरी भन्नु नि त हौ, मैले सुनिनँ त,
मैले भनेको थिएँ तिमीलाई, सुन्यौ नि तिमीले, याद गऱ्यौ न।
यादै भएन।
लु है साथी हो, अब दसैँ लिएर आयौँ है हामी चाहिँ। लु साथी हो, अब हामी घर आइसक्यौँ। यति बेलासम्म तपाईँहरूले बसेर हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी घर आइपुग्यौँ है साथी हो।